विकासको साझेदार
गण्डकी प्रदेश सरकार।
यो हो कार्यक्रम
गण्डकी सरोकार।
गण्डकी सरोकार। नमस्कार। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेश सरकारद्वारा प्रायोजित मन्त्रालयका गतिविधि, नीति, योजना र कार्यक्रम लगायत विविध विषयमा नागरिकलाई जानकारी दिने कार्यक्रम गण्डकी सरोकार हरेक हप्ता मंगलबार अपराह्न 4 बजेको समाचारपछि 4:35 बजेसम्म रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र पोखराबाट सुन्न सक्नुहुनेछ। तपाई हामीलाई रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको मिडियम वेभ 684 किलोहर्ज, एफएम 100 मेगाहर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट तथा एफएम 103 मेगाहर्जमा पाल्पाको बगनासकाली, नवलपुरको दाउन्ने रिले स्टेशनबाट गण्डकी प्रदेशका 11वटै जिल्ला, फेसबुक लाइभ, रेडियो नेपालको मोबाइल एप, अनलाइनमा www.onlineradionepal.gov.np र रेडियो नेपाल पोखराको युट्युब च्यानलबाट पनि संसारभर सुन्न सक्नुहुनेछ।
कार्यक्रम गण्डकी सरोकार अन्तर्गत आज हामीले विपद व्यवस्थापन तथा राहतसँग सम्बन्धित विषयवस्तु स्याङ्जा जिल्ला निमित्त प्रमुख जिल्ला अधिकारी दीपक पौडेलसँग गरिएको कुराकानी, केही प्रदेश गतिविधि र सन्देशमूलक सामग्रीहरू सुन्न सक्नुहुनेछ। अब सुन्नुहोस् सहकर्मी शान्ति राणाले स्याङ्जा जिल्ला निमित्त प्रमुख जिल्ला अधिकारी दीपक पौडेलसँग गर्नुभएको यो कुराकानी।
सर, यहाँलाई एकदम धेरै स्वागत छ।
धन्यवाद।
यसपालि गत वर्षहरूमा भन्दा मनसुन अलि बढी हुने पनि पूर्वानुमान छ र अलि चाँडै सुरु भएका कुराहरू पनि आइरहेको छ। अब स्याङ्जा जिल्लामा चाहिँ विपद व्यवस्थापनको लागि के कस्तो तयारी भइरहेको छ सर?
हामीले जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसेर 2081 साल र त्यसपछि आगामी बर्खायाममा विपदबाट सूचित घटनाहरूलाई एकदम सम्बोधन गर्नको लागि जेठ 2 गते नियमित कार्यालय प्रमुखको बैठकको दिनमा हामीले जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसेर विभिन्न निर्णयहरू गरेका छौँ।
हजुर हजुर
जस अन्तर्गत स्रोत साधनको अभावको कारण हाम्रा जिल्ला सुरक्षा निकायमा विपद उद्धार सामग्रीहरूको कमी भएको कारणले हामीले प्रत्येक नगरपालिका र गाउँपालिकाबाट पालिका स्तरको विपद व्यवस्थापन कोषबाट रकम जम्मा गरेर हामीले उद्धार सामग्रीहरू खरिद गर्ने व्यवस्था मिलाएका छौँ।
हजुर
केही दिनमा हामीले तत्काल उद्धार गर्न आवश्यक सामग्रीहरू जस्तै अब पहिरो आयो, रुखहरू लडे भने त्यो रुखहरू कटिङ गर्ने मेसिन हामीसँग छैन, त्यसको लागि पनि हामीले व्यवस्था गर्दैछौँ।
हजुर
र हाम्रो अधिकांश यो सडक आँधी खोलाको किनार र कालीगण्डकी किनारमा भएको र आकस्मिक रूपमा कुनै सवारी दुर्घटना भएमा नागरिकको उद्धारको लागि पानीमा जानको लागि अब रबरको बुटहरू लगायतका विभिन्न डोरीहरू सामानहरू किन्नको लागि हामीले तयारी गरेका छौँ।
हजुर हजुर
र स्थानीय निकायहरूसँग समन्वयमा हामीले तत्काल विपद घटनाहरू घटेको अवस्थामा उद्धार गर्नको लागि हामी सुरक्षा निकाय र स्थानीय पालिकाहरूलाई सजग गरेका छौँ र हामी तयारी अवस्थामा बसेका छौँ।
हजुर। हजुरहरूको समिति तयार भइसक्यो, विपद व्यवस्थापन हुन्छ नै यो त होइन जिल्लामा।
हजुर
यसको यहाँहरूले समय समयमा बैठक पनि बसेर यो वर्षाको बेलाको यो मनसुन जन्य विपदको लागि केही योजनाहरू तयार पनि पार्नु भएको छ। सबै कामको लागि बजेट अगाडि सार्नु पर्ने रहेछ होइन। यहाँले अघि पनि भन्नुभएको छ बजेटको अलिकति कमीले गर्दा स्रोत साधनहरूको पनि कमी छ भनेर।
हजुर
यो बजेट व्यवस्थापन गर्नको लागि सङ्घले, प्रदेशले होइन अनि स्थानीय तहले सबैले एकद्वार प्रणालीमा एकै ठाउँमा राखेर त्यसको स्रोत साधनहरू एकद्वारबाट खर्च गर्ने कुरा पनि छ क्यारे होइन सर?
हजुर छ।
त्यसको लागि के भइरहेछ? यहाँहरूको लगभग बजेट अन्दाजमा के कसो छ सर अहिले?
अब हामीले अहिले यो विपदबाट जो क्षति हुन्छ त्यसको लागि राहत वितरण गर्नको लागि नयाँ कार्यविधि जारी भइसकेको छ। त्यो कार्यविधिको अधीनमा रहेर हामीले विपदजन्य घटनाको लागि हामीले तत्काल राहत र दीर्घकालीन राहतको लागि हामीले छलफल गरेका छौँ। जस अन्तर्गत केन्द्रीय तहबाट प्राप्त हुने रकम, प्रदेशबाट प्राप्त हुने रकम र स्थानीय तहमा प्राप्त हुने रकमलाई हामीले समुचित रूपमा उपयोग गर्ने गरी निर्णय गरेका छौँ।
हजुर
अहिले एकद्वार नीति प्रणालीबाटै राहत रकम प्रदान गर्ने भन्ने सिलसिलामा स्थानीय पालिकालाई नै जिम्मेवारी गराएको छ।
हजुर
पालिकाले जिल्ला विपद व्यवस्थापन समिति र प्रदेश विपद व्यवस्थापन समितिसँग समन्वय गरेर पालिका स्तरबाटै पीडित व्यक्तिहरूलाई तत्काल राहत प्रदान गर्ने र यदि घरहरू क्षति भइहालेमा प्रबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापनाको लागि हाम्रो कार्यविधिमा तोकेको रकम छ, निश्चित रूपमा त्यो तोकिएको छ हाम्रो पहाडी जिल्लाको लागि।
हजुर हजुर।
त्यसको लागि पनि हामीले स्थानीय पालिकाहरूले रकम प्रदान गरेर जिल्ला प्रशासन अथवा जिल्ला विपद व्यवस्थापन समितिसँग समन्वय गरेर त्यो रकमको पनि शोध भर्ना गर्ने तयारी हामीले गरेका छौँ।
हजुर।
र हामीले आवश्यक रकम केन्द्र र प्रदेशसँग माग गरिसकेका छौँ। त्यो रकम प्राप्त भएपछि पालिकाहरूले मागेको अवस्थामा हामीले त्यो रकम शोध भर्ना गर्न हामी तयारी अवस्थामा बसेका छौँ।
हजुर। अब स्याङ्जा जिल्लाको कुरा गर्दा अलिकति भिरालो जमिनको क्षेत्र पनि हो होइन, यसमा तयारीमा चाहिँ के कस्तो अहिलेसम्मको यहाँहरूलाई अनुभव पनि छ, गत वर्षहरूको अनुभव पनि, बढी चाहिँ बाढी पहिरो होइन, अर्थात् अरू के हुन सक्ने त्यस्तो अनुमान छ यहाँहरूको चाहिँ?
हामीले 2081 साल असारको 22 गते स्याङ्जा जिल्लामा परेको अविरल वर्षाको कारण टोटल हाम्रो 15 जना व्यक्तिहरूले मृत्युवरण गर्नुभएको थियो र 29वटा घर स्याङ्जा जिल्लामा क्षतिग्रस्त भएका थिए।
हजुर। हजुर।
हामीले 15 जना मृत्यु भएका व्यक्तिहरूलाई तत्काल राहत स्वरूप हामीले घर घरमै गएर त्यो नगद रकम प्रदान गरिसकेका छौँ र बाँकी 29वटा पूर्ण रूपमा क्षति भएका घरको लागि हामीले पुनर्निर्माणको लागि अहिलेसम्म रकम दिएका छैनौँ।
हजुर। हजुर।
स्थानीय पालिकाले डकुमेन्टेसन मिलाएर हाम्रो एनडीआरआरएमएको पोर्टलमा त्यो डकुमेन्ट सबमिट गरेपछि त्यहाँबाट अनुमोदन भएर आएपछि हामीले रकम दिने हो।
हजुर।
त्यो 29वटा घरको लागि हामीले दिनै बाँकी छ, अघिल्लो वर्षको दिनै बाँकी छ।
हजुर।
र अघिल्लो वर्ष जुन बाढी पहिरो आयो त्यति बेला हाम्रो स्याङ्जा जिल्लाका 11वटा पालिकाहरूमध्ये गल्याङ नगरपालिका, कालीगण्डकी गाउँपालिका, त्यसपछि वालिङ नगरपालिका अनि आँधीखोला गाउँपालिका, फेटीखोला गाउँपालिकाका विभिन्न ठाउँहरूमा बस्तीहरू जोखिममा परेको अवस्था थियो।
हजुर। हजुर।
अब बस्तीको दायाँ बायाँ तलमाथिबाट जमिन चर्किएर बिचमा बस्तीहरू रहेको अवस्थामा त्यो अब अहिलेको बर्खा पनि त्यसलाई त्यो बस्तीहरूलाई हामीले स्थानान्तरण गर्न सकेनौँ भने त्यहाँ अर्को दुर्घटना नहोला भन्न सकिन्न।
हजुर।
र त्यसको लागि बस्ती स्थानान्तरण गर्नको लागि हामीले गृह मन्त्रालय अन्तर्गतको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा हामीले लेखेर पठाएका हौँ।
हजुर।
त्यहाँबाट भूगर्भविदको टोली आएर अनुगमन गरेर प्रतिवेदन दिएपछि बस्तीलाई अर्को सुरक्षित ठाउँमा सार्ने भन्ने विषय थियो।
हजुर।
त्यो स्पष्ट रूपमा त्यहाँबाट कुनै विषय सम्बोधन भएको अवस्था अहिलेसम्म छैन। र हामीले आज मात्रै पनि हामी अब 2 बजे विपदसँग सम्बन्धित मिटिङमा बस्दैछौँ र पालिकाहरूलाई हामीले एउटा पत्राचार गरेर अब यो विपदको बेलामा अब यो वर्षायाम सुरु हुन लागेको अवस्थामा बस्ती जोगाउनको लागि त्यहाँबाट एकदम खतरामा रहेका नागरिकहरूलाई तत्काल सुरक्षित ठाउँमा सार्नु होला र सुरक्षित रूपमा बस्न भन्नु होला भनेर हामीले एउटा सन्देश पनि दिन खोजिरहेका छौँ र आज हामीले त्यो निर्णय गरेर प्रत्येक पालिकामा पत्राचार गर्ने कार्यक्रम बनाएका छौँ।
हजुर। हजुर, खोला नालाको छेउमा बस्न विपद आउन सक्छ भन्ने जस्तो पहिरोले यहाँले यो कुराहरू त अप्नाइरहनु भएको छ होला। हामी समग्रमा देशमै के देख्छौँ भने हुन त त्यो काम भइरहेको छ, तर सामान्य बाहिरको आँखाले हेर्दा चाहिँ जब विपद हुन्छ त्यसपछि उद्धारको लागि मात्रै गइरहेको हो कि जस्तो देखिन्छ, तर त्यो होइन पक्कै पनि, किनभने त्योभन्दा अगाडि पनि जोखिम नहोस् भनेर जोखिम न्यूनीकरणको लागि काम गरिरहेको नै छ होइन। त्यसको लागि अब जनताले जुन विपदको सामना गर्न नपरोस् भनेर केही सतर्कता अपनाउने कुराहरूमा चाहिँ यहाँहरूको पहल कस्तो भइरहेछ?
हजुर, हाम्रो एकदम छ पालिकासँग समन्वयमा हामीले त्यस्ता जोखिम बस्तीका नागरिकहरूलाई अन्यन्त्र स्थानान्तरण गर्ने भन्ने विषयमा पनि हामीले छलफल गरेका छौँ।
हजुर।
तर के हुँदो रहेछ भने वास्तविकता स्थानीय मान्छेहरू जो आफ्नो पुरानो पैतृक सम्पत्ति हो त्यहाँ बसिरहेको मान्छे जस्तै अवस्था भए पनि आफ्नो थाप थलो छोडेर बाहिर जान मान्दो रहेछ।
हजुर।
बलजफ्ती हामीले तपाईँहरू यहाँ नबस्नु, यस्तो खतरा छ, तपाईँहरू अन्यत्र सर्नु, सरकारले व्यवस्था गर्छ भनेर पनि हामीले भनिरहेको अवस्था छ।
हजुर।
तर एउटा समस्या के छ भन्दाखेरि हाम्रो एनडीआरआरएमए जो विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरण छ, एउटा भौगर्भिक अध्ययन गरेर त्यो बस्तीहरू सार्नै पर्छ भनेर सिफारिस दियो भने हामीलाई अब अन्यत्र जग्गा किन्न पनि सजिलो हुन्थ्यो र राहतको रकम दिन पनि सजिलो हुन्थ्यो।
हजुर।
त्यो प्राप्त भइ नसकेको हुनाले त्यो व्यक्तिलाई कहाँ लाने कहाँ राख्ने भन्ने विषयमा पनि हामी अब त्यति निर्णय गर्न सकेका छैनौँ र त्यो व्यक्तिहरूले पनि तपाईँहरू एउटा समुदाय भवनमा अथवा विद्यालयमा अथवा कुनै त्यस्तो आमा समूहको भवनमा आएर बस्नुहोस् भन्दा पनि उहाँहरूले अब जे हुन्छ हुन्छ, हामी अब यहीँ बस्छौँ, आफ्नो थापथालो छोड्दैनौँ भनेर नमानेको अवस्था पनि छ।
हजुर। हजुर।
तर त्यो नमानेर अब जोखिम छ भनेर हामीले त्यहाँ बस्न दिनु पनि हुँदैन र हामी अब केही दिनमै उहाँहरूलाई यो अब खतरा यस्तो हुन्छ, समस्या यस्तो हुन्छ उहाँहरूलाई बुझाएर पालिकासँग समन्वयमा त्यसलाई अब व्यवस्थापन गर्न अगाडि बढेका छौँ।
हजुर। हजुर हजुर। अब हामीले जुन विकास चाहन्छौँ त्यो विकासले पनि अब सबैतिर बाटोहरू पुगिरहेको, यसको लागि अध्ययन कम भयो कि भन्ने कुराहरू पनि आइरहेको छ होइन। यसले गर्दा पनि पहिरो बाढीहरू चाहिँ अलिक बढेको हो भन्ने पनि आइरहेको छ। अब यसको प्रमाणित कुरा त के हो? मनसुन सुरु भयो र स्याङ्जामा चाहिँ मानव क्षति पनि भयो होइन। पुनर्वासको लागि रकम उपलब्ध गराउने त्यो कुरा छ। हामीलाई उहाँहरूले पनि सुनिरहनु भएको छ यति बेला, पक्कै मलाई विश्वास छ। त्यसैले उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के के प्रक्रियामा अड्केको छ अहिलेसम्म, उहाँहरूले किन पैसा पाउन सक्नु भएन पुनर्वास स्थानको लागि, त्यो जानकारी गराइदिनुहोस् न उहाँहरूलाई नै सम्बोधन गरेर।
हजुर, यस्तो छ, हामीले 81 सालको मनसुनबाट भएको क्षतिको कारणले 15 जनाले आफ्नो ज्यान गुमाउनु पर्यो। उहाँको परिवारलाई हामीले तत्काल प्रति व्यक्ति 2.5 लाखको दरले हामीले उहाँहरूको घरमा गएर रकम प्रदान गरिसकेका छौँ।
हजुर
ती व्यक्तिहरूका घरहरू पूर्ण रूपमा क्षति भएका छन्, त्यो घरको हामीले अध्ययन गरेका छौँ, विश्लेषण गरेका छौँ। उहाँहरू घर निर्माण गरिदिनुपर्छ। उहाँहरूले घर निर्माण गर्नको लागि आफ्नो जग्गा छ भने अर्को जग्गामा नजिकैको एउटा घडेरी बनाएर त्यहाँ घर बनाउने र सरकारले दिने भनेको केन्द्र र प्रदेशको पैसा भनेको 4 लाख रुपियाँ हुन्छ।
हजुर
त्यो 4 लाख रुपियाँले
हजुर। त्यो एउटा घरले पाउँछ त्यति?
यो एउटा घरले 4 लाख रुपियाँ पाउँछ पहाडी जिल्लामा।
हजुर हजुर।
उहाँले त्योभन्दा बढी 2-4 लाख रुपियाँ खर्च गरेर घर बनाउन सक्ने अवस्था छ भने त्यो पनि उहाँहरूले आफ्नो इच्छाले बनाउन सक्नुहुन्छ।
ए हजुर
र हामीले 29वटा घरलाई अहिलेसम्म हामीले त्यो उहाँहरूको डकुमेन्ट क्लियर नभएको कारणले अहिलेसम्म पैसा दिएको अवस्था छैन।
हजुर
त्यो जिम्मेवार निकाय भनेको त्यो स्थानीय पालिका नै हो। पालिकाले सबै डकुमेन्टेसन पुर्याएर कागजी प्रक्रिया पुरा गरेर हाम्रो एनडिआरआरएमएको सिस्टममा त्यो डकुमेन्ट अपलोड गरेर एनडिआरआरएमले अनुमोदन गरेर पठाइसकेपछि उहाँहरूले पैसा पाउने हो।
हजुर हजुर
त्यो पैसाको लागि अब लगभग एक वर्ष हुन लाग्यो, अहिलेसम्म पालिकाबाट त्यो विषय आएको छैन।
हजुर
र पालिकालाई हामीले पटक पटक अब तपाईँहरूले ढिला नगर्नु, अर्को वर्ष लागिसक्यो, अब फेरि विपद दोहोरिन सक्छ, फेरि व्यक्तिहरू थपिन सक्नुहुन्छ, फेरि घरहरू थपिन सक्छन्।
हजुर हजुर।
यस्तो अवस्थामा अब पहिल्यै अब आहतमा परेका व्यक्तिहरूलाई पहिल्यै हामीले त्यो घाउमा मलम लगाउन पाएको छैन, फेरि अर्को विपद आइलाग्यो भने थप हामीलाई समस्या हुन्छ भनेर हामीले उहाँहरूलाई एकदम सशक्तिकरण गरेका छौँ।
हो।
उहाँहरूले अहिले हामी प्रक्रियामा छौँ भनेर भन्नुभएको छ। त्यो उहाँहरूले प्रक्रिया पुरा गरिसकेपछि हामी त्यो उहाँहरूले पाउने राहत रकम, उहाँहरूले पाउने जो घर बनाउने रकम त्यो दिनको लागि हामी तयार नै छौँ अहिले।
अब यहाँ सरको यति कुरा सुनिरहँदाखेरि पक्कै पनि त्यो कागजपत्रको डकुमेन्टेसन जुन रोकिएको छ त्यो पर्फेक्ट भइसकेको छैन, यसले अझै टाइम लिएला भन्ने नै लाग्यो होइन। यो भएपछि चाहिँ यहाँबाट चाहिँ रोकिन्न भन्ने कुरा रह्यो होइन।
हजुर
हाम्रा श्रोता जसले सुनिरहनु भएको छ, चिनजानका व्यक्तिहरूले जसले सुन्नुभए पनि यो सन्देश प्रवाह गर्नको लागि पनि आग्रह गर्छौँ। र यो विपद भनेको चाहिँ अनुमानका कुरा त छन्, तर कसरी आउँछ, कहिले आउँछ, यो सबैबाट हामी 100% जानकार पनि हुन सक्दैनौँ होइन।
हजुर हजुर
त्यसैले यो विपद व्यवस्थापनको लागि जुन तयारी यहाँहरूको एकदमै राम्रोसँग रहोस्।
हजुर
विपद व्यवस्थापनमा कहीँ कतै गुनासोहरू पनि सुनिन्छ। गत वर्षहरूको पहिलाका कुराहरू सुन्दाखेरि हुन त एकद्वार प्रणाली लागू भइरहेको छ, सबैले त्यो पाउन सक्ने नसक्ने कुरा पनि हुँदो रहेछ कि जनगुनासोमा।
हजुर
त्यो जनगुनासो सही अर्थात् गलत जे भए पनि सम्बोधन चाहिँ कसरी गर्नुहुन्छ यहाँले?
हजुर। यसो छ, त्यो विपद जुन राहत वितरणमा अब त्यो त्यस्तो कुनै पनि हाम्रो समस्या छैन। अब त्यस्तो पब्लिकले गुनासो गर्न पर्ने ठाउँ पनि छैन।
हजुर
हामीले यथार्थ पालिकाबाट अथवा वडा कार्यालयबाट प्राप्त भएको विवरणको आधारमा प्रहरी मुचुल्का हुन्छ, जग्गाको चाहिँ नि अब लाल पूर्जा हुन्छ, त्यहाँ नक्सा पास गरेको हुनु पर्यो।
हजुर हजुर हजुर
सबै प्रक्रिया पुरा गरेर आइसकेपछि र उहाँले डकुमेन्ट अपलोड गरेपछि पाउने हो।
हजुर
त्यसमा कसैले पाउने कसैले नपाउने भन्ने त्यो विषय छँदै छैन। हाम्रो स्याङ्जा जिल्लामा त्यस्तो अहिलेसम्म भएको पनि छैन।
हजुर हजुर
जे जति क्षति भयो सबै पीडित हो, पीडितले पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। तर यताकता यो रकम पाउने भनेको, जो राहत पाउने भनेको जो व्यक्ति गरिब छ, जो दुखी छ, जो अशक्त छ, अपाङ्ग छ, दलित उत्पीडित छ, त्यस्तो व्यक्तिले पाउने रकम हो, त्यस्तो व्यक्तिले पाउने राहत हो।
हजुर हजुर हजुर
जो सम्पन्न छ, जसको अन्त अरू ठाउँमा घर छ, अरू ठाउँमा जग्गा छ, त्यस्तो व्यक्तिले पाउने रकम होइन।
हजुर हजुर
तर यो कस्तो देखिन्छ भन्दा कहिलेकाहीँ पोखरामा घर भएको मान्छे, काठमाडौँमा घर भएको मान्छेले मेरो गाउँको घर बगायो, गाउँको घर क्षति भयो भनेर रकम दाबी गर्न आउनुहुन्छ। त्यस्तो मान्छेलाई हामी दिन सक्दैनौँ।
हजुर
यताकता झुक्क्याएर उहाँले लानुभएको छ, डकुमेन्ट मिलाएर लानुभएको छ भने पछि उजुर पऱ्यो भने उहाँले त्यो पैसा फिर्ता गर्नुपर्छ।
हजुर
र जो वास्तविक पीडित हो, जो दुखी छ, जसको केही आम्दानी छैन, त्यस्तो मान्छेले पाउने राहत रकम हो। यसको लागि हामी एकदम निष्पक्ष हिसाबले काम गरेका
स्थानीय तह महानगरपालिका नगरपालिकाबाट पनि ओडामा जाने भयो। ओडाको सिफारिस अनुसार उहाँको घर अरू ठाउँमा छ छैन त्यो सबै जाँच गरिसकेपछि जसको छैन, जो वास्तवमै पीडित हो र उसको बस्ने घरै त्यही घर नै बगायो, अन्य ठाउँमा छैन भनेपछि त्यो कागज चाहिँ आधिकारिक बन्ने र त्यसबाट वितरण हुने हो।
हो। एकदम जसको घर मात्रै छ त्यो घर पल्ट्यो, उसको अर्को जग्गा किन्ने ठाउँ छैन भने पनि, उसको आफ्नो जग्गा छैन भने जग्गा किन्नको लागि पनि मान्छेले छुट्टै 3 लाख रुपियाँ पाउँछ जग्गा किन्नको लागि, र घर बनाउनको लागि 4 लाख रुपियाँ पाउँछ, टोटल 7 लाख रुपियाँ पाउन सक्छ।
हजुर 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 हजुर
तर जो गरिब हो त्यसको घर घरको अर्को ठाउँमा घडेरी छ भने उसले आफ्नो घडेरीमा घर बनाउनु पायो, 4 लाख रुपियाँ पाउँछ, उसले घर बनाउने हो।
हजुर।
अब हुने खानेले आएर निवेदन दिए कागज बनाउन खोज्यो भने पालिकाले बुझ्ने विषय हो, पालिकाले त्यो गर्नु हुँदैन भन्ने हामीलाई विश्वास।
यहाँसँग के पनि जिज्ञासा राख्न मन लाग्यो भने नागरिकको पनि कर्तव्य बन्छ, हामी अधिकार त खोजिरहेका छौँ, केही सचेत हुन सक्यौँ भने अर्थात् विपद व्यवस्थापनका कार्यहरूलाई सहज रूपमा सघाउन सक्यौँ भने होइन, त्यो कर्तव्य पनि बन्ला नि त। जस्तो यहाँले भन्नुभयो अरू ठाउँमा घर छ भने पनि कागजपत्रहरू बुझाउने हुन्छ नि, त्यो सबैले मेरो त अर्को ठाउँमा छ म बुझाउँदिनँ भनेर सबैले आफ्नो तर्फबाट आत्मा साँची राखेर काम गर्यो भने सहज पनि बन्ला होइन, वास्तविक पीडितले पनि पाउला।
हो हो।
त्यो जस्तै अरू पनि त अब नागरिकको पनि जिम्मेवारी होला, नागरिकले के के गरिदियो भने चाहिँ सहज हुन्थ्यो होला जस्तो लाग्छ सर।
नागरिकले त अब हाम्रो स्थानीय सरकार हो, पालिका होइन, अब गाउँपालिका नगरपालिका भनेको स्थानीय सरकार हो।
हजुर
स्थानीय सरकारका आफ्नै अधिकार छन्, आफ्नो कार्यक्षेत्र छ। तर सरकारको अनुदान लिएर जो पीडितले राहत पाउने विषय छ त्यसमा उहाँहरूले सत्य तथ्य बुझेर, यथार्थ बुझेर सम्बन्धित ठाउँमा गएर त्यो व्यक्तिको विषय त उहाँहरूलाई थाहा हुन्छ नि त।
हजुर
हामीले त कागज मात्रै हेर्ने, जिल्ला प्रशासन बसेर जिल्ला विपद व्यवस्थापन समिति गएर त्यहाँ गएर हेर्नु पर्दैन।
हजुर हजुर हजुर
स्थानीय पालिका जिम्मेवारी छ, त्यहाँ बनाएको वडा मुचुल्का, त्यहाँ बनाएको प्रहरी सरजमिन, त्यसको वास्तविकता, त्यो गरिब मान्छे हो कि अथवा धनी मान्छे हो कि त्यो भन्ने विषय पनि हेर्ने विषय भनेको पालिकाको हो।
हजुर
पालिकामा जननिर्वाचित प्रतिनिधि हुनुहुन्छ, त्यहाँ कर्मचारी हुनुहुन्छ, उहाँहरूले पठाएको डकुमेन्टलाई हामीले आधार मानेर उहाँहरूलाई विश्वास मानेर हामीले निर्णय गर्ने हो।
हजुर हजुर
त्यसमा उहाँहरूले सही रूपमा पठाउनु भएको छ, एकदम न्याय गर्नुभएको छ भने त्यो राम्रो हो।
हजुर
जसले अब मान्छेले अरू व्यक्तिले पनि झुक्क्याएर त्यस्तो गरेर उहाँहरूले पठाउनु भएको छ भने त्यो पछि उजुर पऱ्यो भने त्यो बदर हुन्छ।
हजुर
सकेसम्म मैले स्थानीय पालिकाहरूलाई के अनुरोध गर्न चाहन्छु भने को वास्तविक पीडित हो र को वास्तविक पीडित होइन त्यो क्लियर रूपमा छुट्याएर पठाइदिनुहोस्।
हजुर
दोहोरो सुविधा कसैले नलियोस्, हुने खानेले नलियोस्, हुँदा खाने व्यक्तिलाई मात्र यो सुविधा हो भन्ने विषय तपाईँले व्यक्तिले नै बुझिदिनु पर्यो, पालिकाहरूले पनि त्यो विषयलाई मनन गर्नु पर्यो।
हजुर हजुर।
हजुर
स्याङ्जा जिल्लालाई हेर्ने चाहिँ एउटा शिक्षित वर्गको रूपमा, शिक्षित त्यहाँ धेरै हुनुहुन्छ भनेर म त्यो बुझाइ छ नि त होइन?
हजुर हजुर।
काम गर्दा के के भेट्नु भएको छ दीपक सरले?
कस्तो भन्दाखेरि अलिकति स्याङ्जा जिल्लालाई हजुरले भने जस्तै अब एउटा एजुकेटेड जिल्लाको रूपमा त लिइन्छ होइन।
हजुर
अब एउटै हातको औँला पनि बराबर हुँदैन, सबै मान्छेको सोचाइ एउटै हुँदैन।
हजुर
अब एकदम कस्तो भन्दा साह्रै अब उच्च पदमा रहेको व्यक्ति अथवा सम्पन्न व्यक्तिले त्यो विषय सोच्दैन, तर जो ठिकै छ अब कोसिस गरिहालौँ भनेर त्यस्तो कोसिस गर्ने र त्यो पालिकालाई थारो हाल्न खोज्ने मान्छेले त्यो प्रयास गर्न सक्ने हो।
हजुर हजुर हजुर
तर त्यसलाई हामीले अब विगतका विषयहरू कुनै कुनै त्यस्ता विषय पनि छन् जो व्यक्तिले नलिनुपर्ने नपाउनु पर्ने व्यक्तिले पनि रकम लिएको भन्ने जो अलिअलि गुनासो आउँछ त्यसलाई पनि हामीले मध्यनजर गरेर हामी अलिकति अहिले थोरै सतर्क भएका छौँ र जो पालिकाले पठाएको सबै विवरणलाई हामीले आँखा चिम्लेर सही नगरिकन हाम्रो छुट्टै एउटा अनुगमन टिम पठाएर पनि हामीले अनुगमन गरेर त्यसको प्रतिवेदनको आधारमा निर्णय गर्ने गरेका छौँ।
हो हजुर हो हजुर।
यसमा अब हामी अलिकति सतर्क पनि छौँ।
सङ्घ, प्रदेश, स्थानीय तह सबै समन्वयमा काम रहन्छ, तर पनि अब आफ्नो जिल्लामा के भइरहेको छ भनेर स्थानीय तहसँग जाँचबुझ गर्ने होइन, त्यहाँका सुरक्षाका कुराहरू, त्यहाँका हरेक गतिविधिलाई हेर्ने यहाँहरूको जिम्मेवारी छ। त्यो जिम्मेवारीमा यो विपद व्यवस्थापन पनि एकदम महत्त्वपूर्ण रहन्छ।
हजुर,
त्यसैले नियमन चाहिँ हुनुपर्छ कि के छ यहाँहरूको, हुँदै हुँदैन कि त्यो चाहिँ हुन्छ अनुगमन चाहिँ?
होइन, नियमन भइरहेको छ हाम्रो। हामी प्रत्येक हप्ता प्रत्येक 15 दिनमा हामी गाउँपालिकाको विभिन्न वडाहरूमा, नगरपालिकामा, गाउँपालिकाका कार्यालयहरूमा हामी हाम्रो कार्यक्रम पनि लिएर जान्छौँ।
हजुर
विभिन्न सचेतनामूलक कार्यक्रमदेखि लिएर अब यो अन्तर्क्रिया कार्यक्रम लिएर हामी पालिकाहरूमा जान्छौँ।
हजुर
त्यहाँ जाँदाखेरि हामीसँग प्रत्येक समयमा त्यहाँको जननिर्वाचित पदाधिकारी र त्यहाँको कर्मचारीहरू साथीहरू आउनुहुन्छ।
हजुर
उहाँहरूसँग बसेर हामीले विकास निर्माणका कामहरू पनि अनुगमन गर्छौँ। त्यहाँ भएका विषयहरू, त्यहाँ भएका समस्याहरूलाई पनि सँगै बसेर गाँठो झुकाउने काम पनि हामीले गरिरहेका छौँ।
हजुर
त्यसमा समन्वय छैन भन्ने विषय होइन। अब कतिपय कुरा जिल्ला प्रशासन कार्यालयले अब सबै काम गर्न पनि यो दैनिक प्रशासनिक काम, नागरिकता पासपोर्टदेखि लिएर हरेक विषय यहाँ गर्नुपर्ने हुन्छ।
हो, हजुर हजुर,
कर्मचारी अभाव छ, त्यो जिल्ला प्रशासन गएर सबै विषय हेरेर मात्रै पनि साध्य हुँदैन।
पक्कै,
अब हाम्रो संयन्त्र छ, त्यो संयन्त्रको माध्यमबाट हामीले उहाँहरूसँग समन्वय र सहकार्य गर्दै आएका छौँ र हामीले अब राम्रो भएको ठाउँमा उहाँहरूलाई धन्यवाद पनि दिएका छौँ र नराम्रो भएको अथवा कुनै विषय नपुग भएको ठाउँमा यो विषय कमी भयो, यसलाई सच्याउँ भनेर हामीले एउटा सुझाव पनि दिएर आउने गरेका छौँ।
हजुर हजुर। सर, हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा हामीलाई सुनिरहने हाम्रा श्रोताहरूलाई चाहिँ यो विपद व्यवस्थापनमा कसरी सतर्क हुने, यदि पीडित भइहाल्यो भने के गर्ने, के सन्देश केही प्रवाह गर्नुहुन्छ?
हुन्छ, अब यो हाम्रो मौसम पूर्वानुमान विभागले 28 गते र 29 गते स्याङ्जा जिल्लामा अघिल्लो वर्षको भन्दा लगभग दोब्बर वर्षा हुने भन्ने एउटा प्रक्षेपण गरेको छ।
हजुर
जस अन्तर्गत अब अघिल्लो साल जुन क्षति भयो त्यो हिसाबमा अझ बढी क्षति हुन सक्ने विषयलाई हामीले आकलन गरेका छौँ र त्यो विषयमा छलफल गर्नको लागि आज हामी 2 बजे सरकारवाला निकायहरूको यहाँ छलफल मिटिङ आयोजना गरेका छौँ, जसमा सुरक्षा निकायदेखि लिएर हाम्रो विषयगत कार्यालयका कार्यालय प्रमुखहरू समेत बसेर हामी यो छलफल गर्दैछौँ र नागरिकहरूलाई कसरी हुन्छ अब अघिल्लो वर्षको जुन घटनालाई सम्झेर मनन गरेर यस वर्षको जोखिम ठाउँमा उहाँहरू बस्नुभएको छ, उहाँहरू पनि सतर्क भएर बस्नुहोला, सम्बन्धित पालिकामा समन्वय गर्नुहोला, नजिकको प्रहरी कार्यालयमा समन्वय गर्नुहोला र लगातार वर्षा परेको अवस्थामा उहाँहरू त्यो आफ्नो घरमा नबसिकन खुला ठाउँमा विद्यालयमा सामुदायिक भवनमा आएर बस्नुहोला भन्ने म उहाँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु।
हजुर हजुर, जानकारीको लागि एकदमै धेरै धन्यवाद छ।
धन्यवाद। रेडियो नेपाल परिवार।
अबको क्रममा राख्दैछौँ केही सन्देशमूलक सामग्रीहरू।
ओहो छोरी, हेर त धारामा कस्तो धमिलो पानी आएछ है।
अब बर्खा लाग्यो, यस्तो पानीले झाडा, पखाला, आउँ, हैजा, टाइफाइड जस्ता रोगहरू लाग्ने गर्दछ। त्यसैले पिउने पानी शुद्धिकरण गरेर मात्र पिउनु पर्छ नि काका।
होइन छोरी, यो शुद्धिकरण भनेको चाहिँ के रहेछ?
पानी शुद्धिकरण भनेको पानीलाई राम्ररी उमाल्ने वा फिल्टर गर्ने, औषधिहरू राखी पानीलाई निर्मलीकरण गर्ने विधि हो नि काका। त्यति मात्र होइन, पानी राख्ने भाँडो सफा हुनुपर्छ, खाने पानी सधैँ छोपेर राख्नुपर्छ नि काका, बुझ्नुभयो?
ल बुझेँ बुझेँ छोरी, अब म त्यसै गर्छु।
रेडियो नेपाल पोखरा र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयद्वारा जनहितमा जारी सन्देश। कम्प्युटर र कम्प्युटर नेटवर्कको माध्यमबाट गरिने सबै प्रकारका गैर कानूनी कार्य विद्युतीय अपराध हुन्।
कम्प्युटर स्रोत संकेतको चोरी गर्नु, नष्ट गर्नु वा परिवर्तन गर्नु, जिम्मेवार व्यक्तिको स्वीकृति बेगर कम्प्युटर अभिलेख, कार्यक्रम, सूचना वा सामग्रीमा अनधिकृत पहुँच राख्नु, कम्प्युटर र सूचना प्रणालीमा क्षति पुर्याउनु, झुटा बेहोराको सूचना दिनु, विद्युतीय स्वरूपमा गैर कानुनी सामग्री प्रकाशन गर्नु, व्यक्तिगत एवं सार्वजनिक गोपनीयता भङ्ग गर्नु जस्ता अपराध विद्युतीय अपराध हुन्।
विद्युतीय अपराधबाट जोगिन सोसल मिडियाको सही प्रयोग गरौं। आफ्नो पासवर्ड अरूलाई नदिउँ। गलत क्रियाकलाप भएको थाहा भएमा तुरुन्त नजिकैको प्रहरीलाई खबर गरौं।
सामाजिक सञ्जालको उपयोग अपराध नियन्त्रणमा प्रयोग।
रेडियो नेपाल पोखरा र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयद्वारा जनहितमा जारी सन्देश। सन्देशमूलक सामग्रीहरूपछि प्रदेश गतिविधि।
गण्डकी सभ्यता बचाउन चार जिल्लाका सरकारवालाले जोड़ दिएका छन्। कालीगण्डकी तिनाउ डाइभर्सन खारेजी तथा कालीगण्डकी सभ्यता बचाउ अभियानको आयोजना र रामपुर नगरपालिकाको समन्वयमा पाल्पाको रामपुरमा आइतबार सम्पन्न कार्यक्रममा सहभागीहरूले गण्डकी सभ्यता बचाउनु पर्नेमा जोड़ दिएका छन्। पाल्पा, स्याङ्जा, तनहु र नवलपुर पूर्व नवलपरासीका सरकारवालाले सरकारले कालीगण्डकी डाइभर्सन परियोजना, कालीगण्डकी जलाशययुक्त जलविद्युत आयोजना, कालीगण्डकी आयोजना जस्ता परियोजना अघि बढाउँदा तल्लो तटीय क्षेत्रमा जल संकट निम्तने र सम्पदा क्षेत्रको विनाश हुने भएकाले यसलाई जोगाउन प्रतिबद्ध हुनुपर्ने बताएका छन्। उनीहरूले कालीगण्डकीको महत्वलाई विश्व सामु चिनाउन आवश्यक रहेको उल्लेख गर्दै गण्डकी सभ्यताको संरक्षणका लागि धार्मिक पर्यटन प्रवर्धन तथा नदीको पानीको तल्लो तटीय क्षेत्रमा उच्चतम सदुपयोगको आयोजना अघि सार्नुपर्ने भनाइ राखेका छन्। लुम्बिनी प्रदेश अर्थ उद्योग तथा पर्यटन समितिका सभापति राजु प्रसाद श्रेष्ठले पाल्पाका विभिन्न स्थानमा कालीगण्डकी नदीको सदुपयोगका लागि योजना अघि बढाएको उल्लेख गर्नुभयो। श्रेष्ठले कालीगण्डकीको तल्लो तटीय क्षेत्रका जनता डाइभर्सन हुनु हुँदैन भन्ने पक्षमा रहेको बताउनुभयो। उहाँले भन्नुभयो, कालीगण्डकी डाइभर्सनको विषय लुम्बिनी र गण्डकी प्रदेशको साझा सवाल हो। केन्द्रमा बहस र छलफल आवश्यक छ। कालीगण्डकी तिनाउ डाइभर्सन खारेजी तथा कालीगण्डकी सभ्यता बचाउ अभियानका संयोजक एवं पूर्व सांसद शंकर प्रसाद पाण्डेले कालीगण्डकीलाई आमा मानेर बसेका स्थानीयको सहमति बिना कहीँ लैजान नमिल्ने बताउनुभयो। कालीगण्डकी गिट्टी बालुवा खोल्ने कुरामा अदालतले डाइभर्सन आयोजना अघि बढाउन फैसला गरे पनि स्थानीय सरकारसँग समन्वय नगरिकन आयोजना अघि बढ्न नसक्ने उहाँको जिकिर छ। यहाँको रम्बा गाउँपालिका 2 फोक्सिङकोट र वडा नम्बर 3 रिमीघा लेकमा यार्सा गुम्बा भेटिएको छ। राष्ट्रिय विधि विज्ञान प्रयोगशाला खुमलटार ललितपुरमा गरिएको परीक्षणका क्रममा बहुमूल्य जडीबुटी यार्सा नै भएको डिभिजन वन कार्यालय पाल्पाका प्रमुख नारायण देव भट्टराईले जानकारी दिनुभयो। रिमिघा लेकमा गत साता यार्सा गुम्बा जस्तै देखिने वस्तु फेला परेको थियो। उक्त क्षेत्रमा झाडी सरसफाई गरी सुन्तलाको बिरुवा लगाउन खाल्डो खन्ने क्रममा यार्सा गुम्बा जस्तै देखिने वस्तु फेला परेपछि यसको पुष्टि गर्न प्रयोगशाला पठाइएको थियो। गाउँपालिकाले उक्त क्षेत्रमा प्रवेश निषेध गरेको छ। पालिकाले सूचना नै निकालेर सो क्षेत्रमा प्रवेश निषेध गरेको हो। प्रयोगशालाको प्रतिवेदन आएपछि जिल्ला सुरक्षा समितिको बैठक बसेर यार्सा भेटिएको क्षेत्रमा अझै केही दिन सर्वसाधारणलाई प्रवेश निषेध गर्ने निर्णय भएको गाउँपालिका अध्यक्ष विष्णु प्रसाद भट्टराईले जानकारी दिनुभयो। 1800 मिटरको उचाइमा रहेको यस क्षेत्रमा यार्सा भेटिएको प्रमाणित भएपछि जिल्लावासी उत्साहित भएका छन्। हिमाली तथा उच्च पहाड़ी क्षेत्रमा विश्वकै बहुमूल्य औषधिजन्य गुणयुक्त यार्सा गुम्बा प्राकृतिक जडीबुटी हो। यार्सा गुम्बा विश्वमा आपूर्तिको दृष्टिकोणले चीनपछि नेपाल दोस्रो स्थानमा रहेको बताइएको छ। यार्सा गुम्बामा औषधिजन्य गुण अन्तर्निहित हुने हुँदा यसको प्रयोग शक्तिवर्धक, क्यान्सर, रक्त अल्पता, क्षयरोग, फोक्सोको संक्रमण, मृगौला कलेजो सम्बन्धी मुटु आदि रोगको औषधि बनाउन प्रयोग हुने जनाइएको छ। मुगलिन पोखरा सड़क विस्तार अन्तर्गत पश्चिम खण्डमा 53% काम भएको छ। तनहुको जामुनेदेखि पोखराको सेती पुलसम्मको खण्डमा हालसम्म आधा काम सकिएको मुगलिन पोखरा सड़क योजनाले जनाएको छ। योजना प्रमुख कृष्ण बहादुर कुँवरले 24 किलोमिटर खण्डमा दुईतर्फी र 12.8 किलोमिटर खण्डमा एकतर्फी कालो पत्र सकिएको जानकारी दिनुभयो। पश्चिम खण्डतर्फ 3 किलोमिटर एकतर्फी बाँकी कालो पत्र गर्न बाँकी रहेको र जेठको अन्तिमसम्म एकतर्फी कालो पत्र सक्ने लक्ष्य रहेको उहाँले जानकारी दिनुभयो। धौलागिरी गाउँपालिका 2 लुलाङमा केन्द्रीय प्रसारण लाइनको बिजुली पुगेको छ। नेपाल विद्युत प्राधिकरणले सञ्चालन गरेको उज्यालो म्याग्दी कार्यक्रम अन्तर्गत सो गाउँपालिकाको केन्द्र मुना हुँदै लुलाङमा केन्द्रीय प्रसारण लाइनको बिजुली पुगेको हो। मुख्य शाखा लाइनको पोल गाड्ने, तार तान्ने र 100 केभीए क्षमताको ट्रान्सफर्मर जडान गरेर विद्युत आपूर्ति गराइएको धौलागिरी 2 का वडा अध्यक्ष अकप्रसाद कुमाईले जानकारी दिनुभयो। उपभोक्ताको घर घरमा वायरिङ र मिटर बक्स जडान गरेर बिजुली बाल्ने काम भइरहेको छ, उहाँले भन्नुभयो। मुस्ताङको घरबझोङ गाउँपालिका 5 स्थित कैसाङमा रहेको सैनिक उच्च शिखर शिक्षालय मार्फत हालसम्म हाई अल्टिच्युड तथा माउन्टेन वारफायर सम्बन्धी तालिम दिएका नेपाल सहित 24 राष्ट्रका 338 सैनिक दीक्षित भएका छन्। मुस्ताङमा वर्षेनी हाई अल्टिच्युड तथा माउन्टेन वायरफायर सम्बन्धी आधारभूत तथा एडभान्स तालिम सञ्चालन हुने गरेको सैनिक जनसम्पर्क निर्देशनालय काठमाडौँले जनाएको छ। स्थापनाको 50औं वर्ष पूरा गरिसक्दा नेपाल सहित विभिन्न राष्ट्रका करिब 7000 जनाले आधारभूत तालिम प्राप्त गरिसकेको र 2500 जनाले हाई अल्टिच्युड तथा माउन्टेन वायरफायर सम्बन्धी एडभान्स तालिम प्राप्त गरिसकेको सैनिक जनसम्पर्क निर्देशनालयका प्रवक्ता राजाराम बस्नेतले जानकारी दिनुभयो। बिना अनुमति राष्ट्रिय वन क्षेत्रको कटान गरेको आरोपमा बारपाक दरौदी हाइड्रो प्रालीका जनसम्पर्क अधिकृत कृष्ण पन्थी पक्राउ परेका छन्। बारपाक सुलीकोट गाउँपालिका 2 बल्फे स्थित राष्ट्रिय वन क्षेत्रको रूख अनुमति बेगर कटान गरेकाले पक्राउ गरिएको डिभिजन वन कार्यालय गोर्खाका सूचना अधिकारी महेश पौडेलले बताउनुभयो। हाइड्रोबाट उत्पादित बिजुली सम्बन्धित ठाउँमा जोड्नका लागि प्रसारण लाइनमा पर्ने रूखहरू कटान गरेका रहेछन्। कार्यालयका एक अधिकृतले भने निजी जग्गाका रूखहरू काट्ने क्रममा राष्ट्रिय वन क्षेत्रका केही रूखहरू पनि काटेका छन्। सूचना पाए लगत्तै स्थलगत अनुगमन गर्दा राष्ट्रिय वन क्षेत्रमा पर्ने साल, चिलाउने लगायतका जातहरूको रूख काटेको पाइएको थियो। पौडेलका अनुसार पन्थीलाई यही जेठ 21 गते पक्राउ गरिएको हो। पन्थी विरूद्ध वन पैदावार हानि नोक्सानी शीर्षकमा मुद्दा दर्ता गरी वन ऐन 2076 अनुसार कानूनी कारबाही प्रक्रिया अगाडि बढाइएको कार्यालयले जनाएको छ।
हवस् त, यिनै सामग्रीहरूसँगै आजको कार्यक्रमको समय सकिएको छ। यही आउँदो मंगलबार अपराह्न 4 बजेको समाचारपछि भेट्ने बाचाका साथ यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा यहाँलाई धन्यवाद। आजको कार्यक्रमबाट कार्यक्रम निर्माणका लागि समन्वय गर्नुहुने मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका संचार समन्वय शाखा प्रमुख उपसचिव पार्वती लामिछाने र रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई विशेष धन्यवाद दिँदै प्राविधिक मित्र गोविन्द पाठक र शान्ति गुरुङ बिदा हुन्छौं। नमस्कार।